आजको यो पावन दिन अक्षय तृतीयाको नामले जगत प्रसिद्ध छ। हाम्रा हरेक चाडपर्व, रहन सहन, हाम्रो जीवनलाई दिशा दिनको लागि गुरु मन्त्र बनेर आएका छन्। सद्गुरु सन्त महात्माहरूले अक्षय तृतीयालाई कहिले क्षय नहुने त्यो ज्ञानको, धनको, विवेकको स्रोतको चित्रण गर्नुभएको छ। व्यवहारिक जगतमा धनको अति आवश्यक छ। धन पावे कछु दान कर अथवा कीजे भोग, दान भोग बिना धन रहे वृथा बटोरत रोग। हामीलाई कुन जन्मको प्रभावले गर्दाखेरि यति हामी वैभवशाली सम्पन्नशाली भयौँ। आजकै दिन लक्ष्मी माताले कुबेरलाई देवताहरूको मध्येमा सबभन्दा धनी धान्य सम्पन्न बनाइदिनु भएको थियो। अमिट सम्पदाको व्यवहारिक गतिविधिको स्रोतको विषयमा चित्रण हामी गर्न खोजिरहेका छौँ। अहिलेको परिवेशसँग जोड्ने हो भनेदेखि धन सम्पत्ति सम्पदाको कति ठुलो स्रोत थियो होला। इरानमा आफ्ना आफ्ना देशका कन्ट्रीका मान्छेहरूले व्यापारिक कामहरू गरिरहेका थिए। आफ्ना चोटा कोठा ल 24 घन्टामा छोड्दे भन्ने बित्तिकै त्यही 24 घन्टाभित्रमा आफ्नो कोठा पनि थियो होला। त्यहाँ कति ठुलो सम्पदा बनाएर बसेका थिए। लडाइँ भयो, युद्ध भयो, धन भन्दा पनि त ठुलो ज्यान रहेछ नि। ज्यान हे तो जहान हे भन्छन्। ज्यान भयो भने त फेरि पनि धन जोड्न सकिन्छ भनेर आफूले वर्षौँदेखि बनाएको त्यो घर, जग्गा, जमिन, चाहे नेपाली हुन् चाहे भारतीयहरू हुन्, सबैले विश्वका मान्छेले त्यहाँबाट छोडेर गए। त्यस्तै युक्रेन र रुसको युद्ध पनि त्यसैकै द्योतक हो। त्यहाँ पनि कर्म संस्कार अनुसार सेवा गर्ने, कर्म गर्ने मान्छेहरूको मिनेटमै ल अब छोडिदिया हो त्यो ठाउँ, नत्र भनेदेखि माथिबाट मिसाइल गिर्नेवाला छ। ज्यानलाई बचाउने कि धनलाई हेर्ने? धनलाई कसले कहाँ कसरी हेर्न सक्छ र? फेरि सबैजना त्यहाँबाट आफ्नो आफ्नो ठाउँमा आए। त्यहाँका अरबपति खरबपति मान्छे छिनैमा रोडपति भए। कुन कुनामा बाँचौँ, कहाँ ज्यानलाई जोगाउँ भनेर दौडिरहेका छन्। जसलाई पाइसकेपछि फेरि मनमा गुमान रहँदैन। जसलाई पाइसकेपछि यो जीवनको सबै कुरा पाएको त्यस्तो स्थिति प्राप्त हुन्छ। त्यो धनको विषयमा अक्षय अटल कहिले नटल्ने त्यस्तो ज्ञानको विषयमा अध्यात्मले चर्चा गर्छ। साथमा आफ्नो पुरुषार्थ, आफ्नो ललक, आफ्नो रस त्यो एकदमै आवश्यकता छ। ग्राइन्डिङ गरेर तपाईँ पिउनु भयो भने पनि भित्रको पाचन प्रणाली तन्त्रै खराब छ भनेदेखि के गर्नुहुन्छ? पच्दैन। भित्रको तन्त्रै खराब छ भनेदेखि जुनसुकै तन्त्र आए पनि, चाहे हामी अहिले भन्छौँ प्रजातन्त्र, गणतन्त्र, यो तन्त्र त्यो तन्त्र, भित्रको तन्त्रै खराब छ भनेदेखि जे तन्त्रले पनि केही गर्दैन। पहिला मान्छेसँग सुझबुझ, विवेक, विचार हुनु पर्यो, त्यही नै धन हो। व्यक्ति धन ठुलो हो, त्यसपछि मात्रै बाहिरको धन सम्पत्ति, यो सुन चाँदी गहना गरगहना त्यसपछि ठुलो हो। मान्छेले निर्माण गरेका हुन् सबै चिजहरू। त्यसकारणले हाम्रो साथमा भएका प्राणीहरू पनि सम्पत्ति हुन्। महाराष्ट्र सम्पन्न, शक्ति सम्पन्न अमेरिकाले सबै देशको बुद्धि लिएर मानव संसारमा धनी भएको छ। उसैले अन्वेषण गरिरहेछ, उसैले कति युक्ति प्रयुक्ति गरेर कति आविष्कार गरिरहेछ। धन शक्तिभन्दा मानव संसाधनको शक्ति महान हो। उनीहरूले सबै धनको आविष्कार गर्छन्, धनको नाम दिन्छन् उनीहरूले, र धनको सबैतिरको परिवेश पनि मान्छेले बनाउँछ। त्यसकारणले अध्यात्मको दर्शनले र व्यवहारिक दर्शनले र सामाजिक दर्शनले पनि अक्षय तृतीया अत्यन्त महत्त्वपूर्ण छ। आजकै दिनबाट सतयुगको प्रारम्भ भयो अरे र त्रेतायुगको पनि प्रारम्भ अक्षय तृतीयाबाट नै सुरु भयो भनेर चाहिँ लेखिएको देखिन्छ। आजैको दिनबाट गर्मी लाग्यो, वसन्त ऋतु पुरा भयो, सत्तु खाने, सत्तु र पानी खाने जुन चलन छ, हाम्रै वातावरणलाई हेरेर, हाम्रै वरपरको प्रकृतिलाई हेरेर, वातावरणलाई देखेर बनेका यी सबै चिजहरू, यिनीहरूलाई तिथि भनियो, यिनीहरूलाई एउटा राम्रो पर्वको रूपमा लिइयो व्यवहारिक जगतबाट पनि। र सबै कुराहरू हाम्रो जीवनमा अत्यन्त आवश्यकता छ। आर्थिक रूपबाट पनि हामी समुन्नत हुनैपर्छ, किनभनेदेखि त्यति ठुलो महलमा त्यति ठुलो संसाधन बनाएर बसेको मान्छेहरूको जीवन पनि यदि विवेक विचार भएन भनेदेखि आजको आणविक युगमा पनि कसरी ध्वस्त र नष्ट र त्रस्त भएर जाने रहेछ। यसैलाई नै हामीले ख्याल गरेर, विवेक गरेर आफ्नो जीवनलाई अगाडि बढाउँदै जाउँ। हरेक पर्व हरेक दिन मङ्गलकारी छ, मङ्गलमय छ। मैले मानेको पर्व चाहिँ राम्रो, अरूले मानेको पर्व नराम्रो, यो पनि हुँदैन। सबै पर्वभित्र अध्यात्म लुकेको हुन्छ र त्यसमा एउटा राम्रो पाठ र शिक्षा लुकेको हुन्छ। त्यसलाई धारण गर्दै आफ्नो जीवनलाई कल्याणमय बनाउँदै जाउँ। सबैको जय हो, सबको कल्याण हो, सबको मङ्गल होस्।